नेपाली कंग्रेसका सांसद चन्द्रमोहन यादवले धनुषाको ढल्केवरमा राष्ट्रिय स्तरको ट्रमा सेन्टर बनाउने योजनाबाट सरकार पछि हटेको भन्दै विरोध गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै सांसद यादवले ढल्केवर मध्य प्रदेशको धेरै मानिस बस्ने जिल्लाको केन्द्रमा रहने र राजमार्गको बीचमा रहेकाले त्यहाँ राष्ट्रिय स्तरको ट्रमा सेन्टर बनाउने योजनाबाट सरकार पछि हटेको भन्दै विरोध गरेका हुन्। उनले विगतका सरकारले ढल्केवरमा ट्रमा सेन्टर बनाउने योजनालाई हेरफेर गर्न नहुने बताए। सांसद यादवले सरकारबाट जवाफ नआएसम्म आफूले मौन विरोध जनाइरहने स्पष्ट पारे।
माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ वक्तव्य राख्दा 2 दिन अगाडि 19 गते भनौँ, उहाँले ढल्केवरको नाउँ नभनेर कुनै अन्य ठाउँको नाउँ लिनुभएछ। अरू कुनै ठाउँमा ट्रमा सेन्टर बन्छ भने त्यसप्रति हाम्रो कुनै किसिमको विरोध छैन, तर यो ढल्केवरमा जो प्रस्तावित डेडिकेटेड ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो? सरकारसँग मेरो प्रश्न छ।
सांसद यादवले आफ्ना मागका बारेमा सरकारले जानकारी गराउनुपर्ने माग राख्दै मौन विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले बस्न आग्रह गरेका थिए। तर यादवले निरन्तर विरोध जनाएपछि सभामुख अर्यालले बैठकमा ट्रमा सेन्टरका बारेमा उठेका प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरे।
आजै सभामा मान्य सदस्य चन्द्रमोहन यादवले राख्नुभएको विषय के हो, यो विषयमा सदनलाई जानकारी गराउन म सरकारलाई निर्देशन दिन्छु।
यसैबीच प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका सांसदहरूले आफ्ना आसनबाट उठेर राष्ट्रिय महत्त्वका विषयमा ध्यानाकर्षण गरेपछि सत्तापक्षका सांसदले आपत्ति जनाएका थिए।